उज्यालो प्रदेश मिडियाको गुड मर्निङ कार्यक्रममा तपाईलाई स्वागत गर्दछु। म प्रस्तोता हरि घिसिङ। नेपाल मगर सङ्घ इकाइ समिति नक्सलबारीको आयोजनामा बेलबारी 1 नक्सलबारीको खेल मैदानमा यही पौष 25 गतेदेखि सञ्चालन हुन गइरहेको दोस्रो माघे सङ्क्रान्ति कप फुटबल प्रतियोगिता 2078 को विषयमा कुराकानी लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामी बीचमा कुराकानीको लागि आयोजक नेपाल मगर सङ्घ इकाइ समिति नक्सलबारीका अध्यक्ष मणि पुलामी मगरजी उपस्थित हुनुहुन्छ। हामी उहाँलाई उज्यालो प्रदेशको यो गुड मर्निङ कार्यक्रममा स्वागत गर्दछौँ। मणिजी, तपाईँलाई स्वागत छ।
नमस्कार।
अध्यक्षज्यू, दोस्रो माघे सङ्क्रान्ति कप 2078 को आयोजना र त्यसका तयारीका विषयमा हामी कुराकानी गर्दैछौँ। माघे सङ्क्रान्ति कपको दोस्रो संस्करण आयोजना हुँदै गर्दा यसको तयारी कुन अवस्थामा पुगेको छ र यो खेलको उद्देश्य के राख्नु भएको छ र विशेषतः तपाईँले अघिल्लो साल पनि माघे सङ्क्रान्तिकै अवसर पारेर यो खेललाई आयोजना गर्नुभएको थियो र यसपटक पनि माघे सङ्क्रान्तिकै अवसरमा यो खेललाई आयोजना गर्दै हुनुहुन्छ। यो खेललाई आयोजना गर्नको लागि माघे सङ्क्रान्ति नै रोज्नुपर्ने कुनै विशेष कारण?
हजुर, यो माघे सङ्क्रान्ति दोस्रो संस्करणको तयारी चाहिँ अहिले हामीले के अरे फिल्डहरूलाई होइन के अरे सबै कुरा संरचनाहरू बनाइसकेका छौँ होइन। भोलिदेखि अब गेटहरूकोदेखि लिएर सबै कुराहरू बन्छ र यो अहिले चाहिँ हामीले छोटो समयमा 4 दिनको उसमा अन्तरालमा कार्यक्रम स्टार्ट गर्नु चाहिँ हामी लगभग 3 दिन 2 दिन जति भयो होला, 2-3 दिन त्यसपछि लागेको छौँ हामीले एउटा उसमा। र तपाईँको यो माघे सङ्क्रान्तिकै उपलक्ष्यमा र यसै दिन रोज्नुको कारण चाहिँ के छ भने यो आउँदै गरेको माघ 1 गते हाम्रो नेपाल मगरको एउटा चाड हो है। त्यसलाई चाहिँ हामीले के अरे अरू बेला पूजा आर्चना साधारण तरिकाले गर्थ्यौँ है। त्यहाँ पनि हामीले त्यहाँभन्दा अगाडि माथिल्लो एउटा लोसार चाड छ गुरुङहरूको, त्यो धेरै वर्षदेखि त्यहाँनिर आकर्षक फुटबलको कारणले गर्दाखेरि धेरै बाहिर के अन्यथा यहाँनिर बाहिर जिल्लाको मान्छेहरू आउने यो जस्तै के गुरुङहरूको उसलाई जुन कुरा होइन एक अर्को चारैतिर थाहा भयो नि त उनीहरूको के भन्छ धर्म है। त्यही उद्देश्य पनि मैले बोकेर हाम्रो मगर सङ्घलाई पनि यहाँ मात्रै नभएर नक्सलबारी मात्रै सीमित नभएर बेलबारी मात्रै सीमित नभएर चारैतिर मोरङदेखि लिएर सुनसरी बाहिरको लागि पनि चिनाउनुको रूपमा लागि पनि फुटबल माध्यम रोजेँ है। फुटबल माध्यम रोज्दाखेरि र त्यो पनि रोजेँ र त्यसको भोलि गएर क्राउड भएपछि त्यही अनुसारको हाम्रो जुन के अरे 1 गते फाइनल पनि राखेको छौँ। त्यतिखेर हाम्रो सामने के अरे मेला पनि साधारण लाग्छ र त्यसमा प्रसाद ग्रहण पनि गरिन्छ है। त्यसैको लागि चाहिँ अलिकति रौनक होइन हाम्रो मगर सङ्घको उसलाई चाहिँ के अरे सबैले प्रचार प्रसार होस् भन्ने कारणले चाहिँ फुटबल माघे सङ्क्रान्तिलाई नै रोजेर गरेको हो।
अघिल्लो सालबाट सुरु भएको दोस्रो संस्करणमा हामी आइपुगेका छौँ। यसपटकको यो दोस्रो संस्करणमा पुरानै फुटबल क्लबहरूलाई, टिमहरूलाई प्राथमिकता दिँदै हुनुहुन्छ या फेरि नयाँ टिमहरू पनि यहाँ यसपालि सहभागिता जनाउँदै हुनुहुन्छ? यसबारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
हुन्छ, र पुरानो पनि छ र नयाँ टिम पनि थपिएको छ र पुरानो साबिक विजेता शक्तिशाली स्पोर्टिङ क्लब छँदैछ, डाँगीहाट फुटबल क्लब छ, बेलबारी फुटबल क्लब छ, लेटाङ फुटबल क्लब छ र अब आयोजक त आयोजक भइहाल्यो। नयाँमा चाहिँ यसपालि गछिया होइन जेएसवाइसी
जो अहिले आयोजनामा रहेको
त्यो छ र अनि एउटा लालीगुराँस फुटबल क्लबलाई पनि दिएको छौँ र उसमा केराबारी फुटबल क्लबलाई पनि समेटेको छौँ। र अहिले चाहिँ हामीले लगभग यो फुटबलमा नयाँ चारतिर यो नजिकैको टिम कसरी राखियो भने हामीले छोटो समयमा आधारमा पुऱ्याउँदा अलिक सानो ठिक्कको गर्ने एउटा हिजोको दिन गरिहाल्यो। यसपालि चौरी पनि मर्मत राम्ररी नभएको कारणले गर्दा समस्या थियो, तर अस्ति गएर हामी अवलोकन निरीक्षण गऱ्यौँ, हुन्छ यतिकोमा भन्ने कुरा भएर चाहिँ त्यही दिन रोलर सोलर मगाएर लगाएर के अरे गेम गराउनु हुन्छ भन्ने भएको धारणाले गर्दाखेरि अठोट गऱ्यौँ। हामी साथीभाइ हुनुहुन्छ मेरो 3-4 जना र उहाँहरूले सोध्नुभयो र मैले पनि अलिकति आफ्नो साथीभाइहरूलाई फोन सोन घुमाउँदाखेरि अब उहाँहरूबाट सहयोग प्राप्त हुने भएपछि चाहिँ आँट गरेर है पहिलाकै पुरस्कार राशि 51 र 31मा गर्दैछौँ। र योभन्दा तयारी पूर्व तयारी भएको चाहिँ अलिक बढाउने नै थियौँ है। छोटो समयले गर्दाखेरि भोलि गएर के अरे अप्ठ्यारो स्थिति नआओस् भन्ने कारणले चाहिँ त्यही राशि राखेर गर्दैछौँ फुटबल चाहिँ।
तपाईँहरूले निकै छोटो समयमा यो तयारी गर्नुभएको छ। पुरस्कार राशि 51-31 हजार है। यो यसमा अघिल्लो सालको तपाईँहरूको माघे सङ्क्रान्ति कप पहिलो संस्करणबाट यहाँ धेरै नै खेलाडीहरू भित्रिएका थिए, धेरै नै राम्रा खेलाडीहरू। हामीले बुद्ध चेम्जोङलाई पनि यहाँ भेटेका थियौँ, अरू पनि धेरै खेलाडीहरू थिए, अशोक खवासहरू धेरै नै जो चाहिँ ए डिभिजन खेल्दै गरेका। यसपटक कस्ता कस्ता खेलाडीहरू भित्रिने तपाईँले आशा राख्नु भएको छ?
अहिले चाहिँ अब नेसनल लिग, ए डिभिजन लिगहरू भएको कारणले गर्दाखेरि पहिलाको त्यो पूर्व खेलाडीहरू सबै ए डिभिजनको उसमै काठमाडौँतिर अब व्यस्त छन् र अहिले पनि बी डिभिजन खेल्ने उत्तिकै प्रखर भाइहरू हुनुहुन्छ र हामीले देखिरहेका छौँ अब हरेक उसमा फुटबल क्षेत्रमा अवसर पाइ नराखेको भएर के अरे पनि छ खेलाडीहरू। त्यो सबै कुन कुन ठाउँमा छ भन्ने कुरा समेटेर मैले देखेको छु, धेरै फुटबल हेर्ने हिँड्छु पनि होइन। तिनीहरूलाई समेटिएर चाहिँ यसपालि यो टिमबाट यस्तो खालको प्लेयर आउँछ भन्ने कुरा समेटेको लागि मैले यो टिमहरू पनि छनौट गरेर दिएको टाइसिट पनि।
अध्यक्षज्यू, हामी लगभग लगभग 2 वर्ष घरभित्र बसेका थियौँ। हाम्रो व्यापार व्यवसाय, मानसिक स्थिति, आर्थिक स्थिति सबै नै ठप्प थियो र फेरि कोरोनाको तेस्रो भेरिएन्ट पनि आउँदै गरेको यहाँ हामीलाई जानकारी पनि आएको छ होइन। यस्तोमा यस्ता आयोजनाहरू गर्नु कुनै पहाड फोड्नुभन्दा कम चुनौती त हुँदैन, पक्कै पनि चुनौती छ। यसको आर्थिक पाटोहरू कसरी जुटाउँदै हुनुहुन्छ, कतिको सहज छ, कतिको चुनौती महसुस गर्दै हुनुहुन्छ?
चुनौती त चुनौती नै छ। आर्थिक पाटो जब धेरै ठाउँ तपाईँले याद गरिराख्नु भएको छ, महिना दिन, 2 महिना, 3 महिना लाएर फुटबल गराउँदा गर्छन्, सबै कुरा म्यानेजमेन्ट गरेर फुटबल गेम गराउँछ। र हामीले चाहिँ पोहोर पनि 7-8 दिनमा गऱ्यौँ है, सक्यौँ, त्यो सक्सेसै गऱ्यौँ। र यसमा छोटो उसमा 4 दिन भयो हामीले एक्सर्साइज गरेको है, 3-4 दिन भयो। त्यसमा पनि 25 गते क्या हामी 20 गतेदेखि स्टार्ट गरेको, आज 2 दिन भयो। र हामीले चाहिँ के गऱ्यौँ भने सोचाइराख्यौँ, चाह्यो भने सक्सेस हुन्छ है। अब हामीले त्यही फरक इष्टमित्र साथीभाइहरू हुनुहुन्छ है, त्यही भएर मैले आर्थिक पाटोलाई सबैभन्दा आधार हुनुपर्छ, त्यो नबेगर हुँदैन। र मैले पनि त्यस साथीभाइ कन्स्ट्रक्सन मालिकहरू, स्थानीय साथीभाइहरूसँग मैले फोन सम्पर्क गरेँ, उहाँहरूले आँट हौसला दिनुभयो, त्यही भएर चाहिँ आँट गरेर गर्छु भनेर चाहिँ हिम्मत गरेर हिँडेको छु।
भनेपछि दोस्रो यो माघे सङ्क्रान्ति कपमा आइपुग्दाखेरि जस्तो अहिले तेस्रो भेरिएन्ट कोरोनाको पनि प्रवेश गरिसकेको छ भन्ने हल्ला छ। यो खेल खेल्न आउनुहुने खेलाडीहरू, त्यसै गरी तपाईँको पाहुनाहरू, तपाईँ आयोजकहरूले पनि यसको स्वास्थ्य सुरक्षामा के कस्ता पहलहरू गर्दै हुनुहुन्छ, थोरै जानकारी गराइदिनुहोस् न।
अब अहिले यो उसको तेस्रो लहरको चाहिँ अब त्यत्रो हाम्रो उसमा चाहिँ अब आउँदै गरेको छ, यो ठाउँमा जसले व्यापक पनि भइसकेको छैन। र त्यही पनि हामीले के छ भने मास्कको उपलब्ध गरेका छौँ र सेनिटाइजर उपलब्ध गराएको छौँ। त्यसमा चाहिँ हामीले गर्नु सक्ने, प्रत्यक्ष गर्नु सक्ने सुरक्षा हुने हामीले त्यही मात्रै हो होइन। त्यो चाहिँ हामीले व्यवस्था गरेका छौँ, त्यो चाहिँ व्यवस्था गर्छौँ हामी सेनिटाइजरहरू।
अध्यक्षज्यू, अब म अलिकति थोरै यो प्रसङ्ग बाहिरतिर जान चाहेँ। यो भर्खरै भर्खरै सहरीकरण हुँदै गरेका गाउँ बस्तीहरूमा अत्याधिक मात्रामा दुर्व्यसनीका लहरहरू देखिन्छन्, यत्रतत्र सर्वत्र तपाईँ हामीले पनि आँखाले देखिरहेका छौँ। मसिना हुर्किँदै गरेका कलिला बालबालिकाहरू जो टिनेजर्सहरू हुनुहुन्छ, उहाँहरू अत्याधिक रूपमा दुर्व्यसनीमा लागिरहेको पाइएको छ। तपाईँ एउटा संस्थाको संयोजक हुनुहुन्छ, अध्यक्ष जस्तो गरिमामय पदमा बस्नुभएको छ। यो खेलको माध्यमबाट उनीहरूलाई सुमार्गमा ल्याउने तपाईँले केही आफ्ना व्यक्तिगत तर्फबाट केही पहलहरू गर्नुहुनेछ?
गरिरहेको छु यो कुरामा। के भने यो पहिलाभन्दा अब यो जुन छ होइन, दुर्व्यसनमा पस्ने बेलबारीमा अहिले धेरै के अरे कम भएको छ, दुई चारजना फटोफुटो होला। त्यो पनि अहिले प्रशासनको उसमा अहिले राम्रो तरिकाले त्यसलाई चाहिँ नै इस्यु बनाएर प्रशासनले धेरै नियन्त्रण गरेको छ, त्यो मलाई थाहा छ यो कुराहरू। र तपाईँको दुर्व्यसनको लागि म खेलकुद, म पनि एउटा पूर्व खेलाडी नै हो है। म पहिला फुटबल खेलिहिँदाखेरि त्यसमै ध्यान केन्द्रित हुन्थ्यो क्या है। त्यतिखेर हामीले के गर्नुहुन्न, फुटबल खेल्दाखेरि झाँड रक्सी खानुहुन्न, धुम्रपान गर्नुहुन्न होइन, झाँड रक्सी खानुहुन्न यो भन्ने कुरा त्यसले त हामीलाई साइड इफेक्ट त्यतिकै पनि गरिहाल्छ, त्योतिर ध्यान हुन्थ्यो क्या खेलकुदमा चाहिँ। र अहिलेको भाइ बहिनीहरूलाई सानोदेखि नै हामीले फुटबल खेल्न फुटबल, के अरे क्रिकेट क्रिकेट, ब्याडमिन्टन खेल्न ब्याडमिन्टन, कराते खेल्न करातेतिर लाग्यो भने के हुन्छ, ध्यान त्यहाँ जान्छ क्या। किनभने उनीहरूको बिथुलीले के अरे दिमाग अरू सोचाइमा जाँदैन नि त। खेलकुद भनेको हुन्छ के अरे के हुन जनाउनुपर्छ भने अब मैले यसैको लागि नै यो माघ यो सके चोरी पनि मरामत भइसकेको छ। अब म त्यही भएर चाहिँ ट्रेनिङ सेन्टर अब कोच बोलाएर के अरे गाउँको युवा के अरे 8 वर्षदेखि 10 वर्षदेखि लिएर माथिकोहरूलाई फुटबल ट्रेनिङ गराउँदैछु म। त्यही भएर
म अन्त्यमा एउटा प्रश्न राख्न चाहेँ अध्यक्षज्यू, तपाईँ आफै पनि पूर्व खेलाडी, खेलकुद तपाईँलाई पनि थाहा छ, फुटबल खेल जसमा धेरै कुराहरू समस्या भनेको आर्थिकै पाटो आउँछ हैन। कुनै पनि एउटा खेलाडीलाई अगाडि बढ्नको लागि उसको पारिवारिक मात्रै नभएर सामाजिक आर्थिक पाटो पनि बराबरी सहभागी हुन्छन्। तपाईँ एउटा सजग युवा, एउटा नेतृत्वमा हुनुहुन्छ, युवा राजनीतिज्ञ पनि हुनुहुन्छ हैन। थोरै मलाई प्रकाश पारिदिनुहोस्, यी खेल जीवनबाट सन्यास लिइसकेका जो भेटरान प्लेयरहरू हुन्छन् उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि, त्यसै गरी यी युवा पिँढीका खेलाडीहरू छन् जो चाहिँ भर्खरै भर्खरै मात्र विभिन्न खेलहरूमा सहभागिता जनाएर आफूलाई परिष्कृत लिएर जाँदै गर्छन्, तपाईँको व्यक्तिगत तर्फबाट, तपाईँको संस्थाको तर्फबाट त्यस्ता उदयमान खेलाडी र ती खेल जीवनबाट सन्यास लिएर बसिसकेका ती पूर्व खेलाडीहरूलाई उहाँहरूको राहतको लागि या फेरि भविष्य सुनिश्चितको लागि के कस्ता थोरै साना योजनाहरू केही बनाउँदै हुनुहुन्छ?
मैले यो पूर्व खेलाडीलाई चाहिँ सोचेको छुइनँ होइन। तपाईँको उहाँलाई सम्मान आधार त भइहाल्छ है। तपाईँको अब आउने पिँढीमा चाहिँ के छ भने एउटा फुटबललाई व्यवसायिकै बनाउँ भन्ने मेरो धारणा छ क्या। किनभने के अरे तपाईँको त्यही फुटबल उसमा खेल्छन् जीवन यति यति गर्छन्, कहाँ गर्छन्, खेल्छन्, सबै कुरा अहिले यहाँनिर जस्तै टुङ्गो लागेको छैन। हामीले त हेरिरहेको छौँ, देश विदेशमा हेरिरहेको छौँ, त्यहाँ भविष्य सुनिश्चित छ नि फुटबलमा त। त्यही तरिकाले अपनायो भने त हामी आफूले यहाँ ग्रास लेभलदेखि नै गर्दै गयौँ भने भोलि गएर आउने भाइ बहिनीलाई खेल्ने एउटा हौसला पनि हुन्छ। भोलि गएर फुटबल खेल्न गइन्छ, एउटा मलाई पनि छ त्यो घटना त, म पनि गएको थिएँ झापा खेल्नु जाँदाखेरि के अरे अर्कै ठाउँबाट गएको थिएँ, नङ फुटेर औँला भाँचेर आएको छु। खर्च त घरबाट गर्नु पऱ्यो त्यतिखेर गाली, आमाको गाली खाएको त्यो पनि याद छ नि त मलाई त। तर आमाले त्यतिखेर गाली भन्दा पनि अलिकति कर गाली गर्नुहुन्थ्यो। अब कस्तो भने अब यो फुटबल खेल्दाखेरि चोटपटक लाग्छ, लाग्दाखेरि घरको खर्च हुन्छ, अब सामान्य घरको मान्छे उसमा चाहिँ धेरै गाह्रो हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब मैले मेरो सेन्सलाई चाहिँ अब हुँदैछ फुटबल र मैले अहिले एकदम धेरै ठाउँ कुदिरहेको छु, धेरै भाइहरू चिनजान छ मेरो। तर फुटबललाई चाहिँ के गर्नु भने चाहिँ मैले ग्रास लेभलमै व्यवसाय बनाऊ भन्छु क्या। मेरो चाहना चाहिँ उहाँहरूलाई होइन, उहाँहरूलाई भोलि गएर फुटबल खेल्दा तल माथि पर्दाखेरि उसको परिवारलाई टर्चर नहोस् है। त्यसको लागि मैले धेरैजनालाई सहयोग पनि गरेको छु होइन, सहयोग पनि गरेको छु। र भाइहरू यहीँबाट एकाडेमी खेल्दाखेरि जस्तै हाम्रो बेलबारी फुटबल क्लब छ, नक्सलबारी फुटबल क्लब छ, यहीँबाट खेल्दाखेरि पनि भाइहरू के अरे राम्रो खेल्न थालेपछि व्यवसायी हुन्छन्। वर्षको हामीले यहीँबाट चाहिँ आउने भाइ उता बाहिरबाट आउने सबैलाई एउटा ठिक्क जस्तै उहाँहरूलाई खर्च पानी त चाहिन्छ नि त, घरबाट ल्याउनु पर्छ त्यो खालको धारणा चाहिँ आफूले दिएर हौसला बढाउने, पछि गएर हामीले उत्पादन गरेपछि राम्रो खेल्ने प्रफिट भएपछि त भोलि गएर हाम्रो जिल्ला फुटबल सङ्घसँग पनि लिङ्क छ, माथि बिस्तारै के अरे गरिन्छ त्यसमा। त्यो गरेपछि हामीले उनीहरूको भविष्य सुनिश्चित गर्न लगिन्छ, बाटो देखाइदिने काम गरिन्छ। त्यो चाहिँ मैले एकदम फुटबलमा चाहिँ त्यही सोचेर होला धेरै लगानी पनि भइसकेको छ। त्यही भएर फुटबल चाहिँ खेलाउनु भन्दाखेरि आँट जोस सबै आइहाल्छ मलाई चाहिँ।
हस् अध्यक्षज्यू, कुराकानीको लागि जोडिदिनु भयो। माघे सङ्क्रान्ति कप यो दोस्रो संस्करणको फुटबल प्रतियोगिता 2078 सफलतापूर्वक समापन होस्। तपाईँ लगायत तपाईँको टिमलाई उज्यालो प्रदेश युनिटको तर्फबाट धेरै धेरै धन्यवाद छ।
ल, यो उज्यालो प्रदेश मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। किनभने यो आज तपाईँहरूको यो उज्यालो प्रदेश मार्फत मैले के गर्न चाहन्छु भने विभिन्न ठाउँमा सूचना खबरहरू नपाएको होला, विभिन्न ठाउँबाट आइदिनुहोस्। यो हाम्रो माघे सङ्क्रान्ति दोस्रो संस्करणको माघे सङ्क्रान्ति कपलाई उपस्थित भएर सफल पारिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र यस कार्यक्रमलाई देश विदेशमा रहनुभएका दाजुभाइहरूले आर्थिक, भौतिक, नैतिकले सहयोग गरिराख्नु भएको छ र अझै पनि सहयोगको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।